Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका उपाध्यक्ष बामदेव गौतमले आफूहरूको समूह यथावत रहेको स्पष्ट पारेका छन्। उनले पार्टी हितका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल र आफू समेतको समूह मजबुत अवस्थामा रहेको बताएका हुन्। ऋषि धमलासँग प्राइम टाइम्स टेलिभिजनमा कुरा गर्दै गौतमले समूह छाडेर अर्का अध्यक्ष केपी शर्मा ओलीलाई साथ दिन थालेको बारे सोधिएको प्रश्नमा त्यस्तो हल्लाको पछि नलाग्न भने। उनले भने, म सहित कमरेडहरू जसरी एक भएर बढेका छौँ, हामी अझै एकताबद्ध भएर लागेका छौँ। गौतमले पार्टीको हितका लागि आफूहरूले पछिल्लो कदम चालिरहेको बताए। उनले सहमति बनाएर अगाडि बढ्ने पनि बताएका छन्। उनले विगतमा ओलीलाई अध्यक्ष बनाउन आफूले सहयोग गरेको र ओलीकै समूहबाट उपाध्यक्ष जितेको भए पनि अहिले अनगिन्ती विषयमा मतभेद रहेको बताएका हुन्। नेकपाभित्र प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै आएको प्रचण्डसहितको समूहमा गौतम पनि छन्, तर पछिल्लो समय गौतम ओलीप्रति नरम भएको चर्चा चल्दै आएको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टीलाई थप एकताबद्ध गरी सुदृढ र मजबुत बनाउँदै समाजवादको लक्ष्यमा दृढतापूर्वक अघि बढ्नु नै पुष्पलाल श्रेष्ठप्रतिको सच्चा सम्मान हुने बताएका छन्। आज 42औं पुष्पलाल स्मृति दिवसको अवसरमा वक्तव्य जारी गर्दै पूर्व प्रधानमन्त्री खनालले पुष्पलालकै मार्गदर्शनबाट अघि बढेर आज नेपालमा जनवादी क्रान्ति सम्पन्न गरेको बताएका हुन्। उनले पुष्पलालले नेपाल र नेपाली जनतालाई पुर्याएको योगदान कहिल्यै भुल्न नहुने पनि बताएका छन्। ऐतिहासिक प्राकृतिक विकास प्रक्रियाको रूपमा नेपाली कम्युनिस्ट आन्दोलनका जन्मदाता, प्रेरणादाता साथै संवाहक पुष्पलाल छन्। उनले भने, पुष्पलालकै मार्गदर्शनबाट अघि बढेर आज हामीले देशको संविधान निर्माण गरेका छौँ। नेपाली कम्युनिस्ट आन्दोलनका दुई ठूला पार्टीहरूलाई एकीकृत गरेर सबैभन्दा ठूलो पार्टीका रूपमा स्थापित गरेका छौँ। नेता खनालले नेपाली कम्युनिस्ट आन्दोलनले 71 वर्ष पार गर्ने क्रममा प्राप्त भएका असाधारण उपलब्धिसँगै चुनौती पनि रहेकाले ती चुनौतीसँगै जुझ्न पार्टीलाई सही नीति, विधि र पद्धतिमा अघि बढाउनुको विकल्प नभएको स्पष्ट पारेका हुन्। आजकै दिन भारतको नयाँ दिल्लीस्थित गोविन्द बल्लभ पन्त अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। उनको सक्रियतामा नेपालमा पहिलो पटक विक्रमसम्म 2006 वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टीको गठन भएको थियो। आज देशभरि विभिन्न कार्यक्रम गरी पुष्पलाल स्मृति दिवस मनाउन थालिएको हो। उनले बाढी जस्तो प्राकृतिक विपदको सामना गर्दै प्रभावित नागरिकको जनजीवन रक्षा गर्न उद्धार र राहतमा प्रभावकारी ढङ्गले जुट्न सम्बन्धित निकायलाई आग्रह समेत गरेका छन्। उपाध्यक्ष बामदेव गौतमले आफूहरूको समूह यथावत रहेको स्पष्ट पारेका छन्। उनले पार्टी हितका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल र आफू समेतको समूह मजबुत अवस्थामा रहेको बताएका हुन्। ऋषि धमलासँग प्राइम टाइम्स टेलिभिजनमा कुरा गर्दै गौतमले समूह छाडेर अर्का अध्यक्ष केपी शर्मा ओलीलाई साथ दिन थालेको बारे सोधिएको प्रश्नमा त्यस्तो हल्लाको पछि नलाग्न भने। उनले भने, म सहित कमरेडहरू जसरी एक भएर बढेका छौँ, हामी अझै एकताबद्ध भएर लागेका छौँ। गौतमले पार्टीको हितका लागि आफूहरूले पछिल्लो कदम चालिरहेको बताए। उनले सहमति बनाएर अगाडि बढ्ने पनि बताएका छन्। उनले विगतमा ओलीलाई अध्यक्ष बनाउन आफूले सहयोग गरेको र ओलीकै समूहबाट उपाध्यक्ष जितेको भए पनि अहिले अनगिन्ती विषयमा मतभेद रहेको बताएका हुन्। नेकपाभित्र प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै आएको प्रचण्डसहितको समूहमा गौतम पनि छन्, तर पछिल्लो समय गौतम ओलीप्रति नरम भएको चर्चा चल्दै आएको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टीलाई थप एकताबद्ध गरी सुदृढ र मजबुत बनाउँदै समाजवादको लक्ष्यमा दृढतापूर्वक अघि बढ्नु नै पुष्पलाल श्रेष्ठप्रतिको सच्चा सम्मान हुने बताएका छन्। आज 42औं पुष्पलाल स्मृति दिवसको अवसरमा वक्तव्य जारी गर्दै पूर्व प्रधानमन्त्री खनालले पुष्पलालकै मार्गदर्शनबाट अघि बढेर आज नेपालमा जनवादी क्रान्ति सम्पन्न गरेको बताएका हुन्। उनले पुष्पलालले नेपाल र नेपाली जनतालाई पुर्याएको योगदान कहिल्यै भुल्न नहुने पनि बताएका छन्। ऐतिहासिक प्राकृतिक विकास प्रक्रियाको रूपमा नेपाली कम्युनिस्ट आन्दोलनका जन्मदाता, प्रेरणादाता साथै संवाहक पुष्पलाल छन्। उनले भने, पुष्पलालकै मार्गदर्शनबाट अघि बढेर आज हामीले देशको संविधान निर्माण गरेका।
छौँ। नेपाली कम्युनिस्ट आन्दोलनका दुई ठूला पार्टीहरूलाई एकीकृत गरेर सबैभन्दा ठूलो पार्टीका रूपमा स्थापित गरेका छौँ। नेता खनालले नेपाली कम्युनिस्ट आन्दोलनले 71 वर्ष पार गर्ने क्रममा प्राप्त भएका असाधारण उपलब्धिसँगै चुनौती पनि रहेकाले ती चुनौतीसँगै जुझ्न पार्टीलाई सही नीति, विधि र पद्धतिमा अघि बढाउनुको विकल्प नभएको स्पष्ट पारेका हुन्। आजकै दिन भारतको नयाँ दिल्लीस्थित गोविन्द बल्लभ पन्त अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। उनको सक्रियतामा नेपालमा पहिलो पटक विक्रमसम्म 2006 वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टीको गठन भएको थियो। आज देशभरि विभिन्न कार्यक्रम गरी पुष्पलाल स्मृति दिवस मनाउन थालिएको हो। उनले बाढी जस्तो प्राकृतिक विपदको सामना गर्दै प्रभावित नागरिकको जनजीवन रक्षा गर्न उद्धार र राहतमा प्रभावकारी ढङ्गले जुट्न सम्बन्धित निकायलाई आग्रह समेत गरेका छन्।